एउटा कर्मचारीमाथि अख्तियारले छानबिन प्रारम्भ गरेको भन्ने आधारमा नैतिकताको आधारमा राजीनामा माग्ने।
संसदमा यसरी आन्दोलन भइरहँदा यसरी संसद चलाउनु के उचित हुन्छ?
काण्डै काण्डले भरिएका यस्ता गनाउने व्यक्तिको नेतृत्वमा बस्ने यी सांसदहरूले नैतिकताको पाठ कसलाई पढाउन खोजेको सभामुख महोदय?
मान्य मन्त्रीज्यू, एकैछिन रोकिदिनु होला। म मान्य राजेन्द्र पाण्डेजीलाई एक मिनटमा आफ्नो कुरा के छ राखिदिन म समय दिन्छु।
सभामुख महोदय, यति बेला मान्य मन्त्रीज्यू बजेट प्रस्तुत भएपछि त्यो बजेटसँग सम्बन्धित कतिपय महत्त्वपूर्ण विषयहरू हिजो छुट भएका, आज केही संशोधन गर्नुपर्ने विषय भएका यति महत्त्वपूर्ण कुरा सुनाइरहनु भएको छ। प्रतिपक्षी दलको एउटा प्रतिपक्षमा रहेका दलहरूको मध्ये एउटा दल अवरोधको अवस्थामा छ, नाराबाजीमा छ। यो नाराबाजीको अवस्थामा मन्त्रीज्यूले भनेको कुरा हामी सुनिरहेका छैनौँ। अनि यो कसरी यो सभा चलाउने हो?
एउटा कर्मचारीमाथि अख्तियारले छानबिन प्रारम्भ गरेको भन्ने आधारमा नैतिकताको आधारमा राजीनामा माग्ने साथीहरूले पाँच पाँचवटा अदालतमा सहकारी ठगी, सम्पत्ति शुद्धिकरण एवं सङ्गठित अपराधका मुद्दा खेपिरहेका र सर्वोच्च अदालतले समेत थुनामा राखी पूर्वपक्ष गर्न आदेश दिएको व्यक्तिलाई आफ्नो पार्टीको सभापतिको पदमा विराजमान गराइराख्न कुन नैतिकताले दियो?
संसदमा यसरी आन्दोलन भइरहँदा यसरी संसद चलाउनु के उचित हुन्छ? उचित हुँदैन भन्ने मलाई लाग्छ सम्माननीय सभामुखज्यू। त्यही भएर कुरा केही नराखी उहाँहरू पनि हामीहरू पनि जनताले जितेको जनप्रतिनिधि हो। भिजिट भिसा प्रकरणमा दोषीलाई कारवाही गर्ने भन्ने मागमा सबैले साथ दिनुहोस्। अरू कुरा केही नगरी यसरी संसद चलाउनु यो चाहिँ संसदीय अभ्यास होइन, यो दादागिरी हो। यो दादागिरीको बन्द गर्नुहोस्। धन्यवाद।
काण्डै काण्डले भरिएका यस्ता गनाउने व्यक्तिको नेतृत्वमा बस्ने यी सांसदहरूले नैतिकताको पाठ कसलाई पढाउन खोजेको सभामुख महोदय? आफूलाई गनाउने अरूको बासना पनि सुँघ्न नसक्ने सभामुख महोदय। तर नेपाली काङ्ग्रेसको गृहमन्त्रीलाई चाहिँ के अरे कर्मचारीले बदमासी गर्यो भन्दैमा उहाँलाई लगेर मुस्ने। सभामुख महोदय, रासपाको सभापति रवि लामिछानेको पाँच पाँचवटा जिल्लामा अहिले पनि सहकारी ठगीको मुद्दा विचाराधीन अवस्थामा छ। उहाँ तीन तीनवटा मुद्दा लगाइएको छ, सहकारी ठगी, सम्पत्ति सुदृढीकरण र सङ्गठनिक अपराध। एउटा सङ्गठनिक रूपमा पनि उहाँले चाहिँ सहकारीको पैसा अपचलन गर्दै आउनुभएको र उहाँलाई उच्च अदालतको फैसलालाई सर्वोच्चले चाहिँ सदर गरेको अवस्था छ।
स्टार्टअप व्यवस्थालाई प्रवर्धन गर्न 5 वर्षसम्मको आयकर छुटको व्यवस्थालाई
मान्य वक्ता मन्त्रीज्यू, मान्य मन्त्रीज्यू, एकैछिन रोकिदिनु होला। म मान्य राजेन्द्र पाण्डेजीलाई एक मिनटमा आफ्नो कुरा के छ राखिदिन म समय दिन्छु।
सभामुख महोदय, यति बेला मान्य मन्त्रीज्यू बजेट प्रस्तुत भएपछि त्यो बजेटसँग सम्बन्धित कतिपय महत्त्वपूर्ण विषयहरू हिजो छुट भएका, आज केही संशोधन गर्नुपर्ने विषय भएका यति महत्त्वपूर्ण कुरा सुनाइरहनु भएको छ। प्रतिपक्षी दलको एउटा प्रतिपक्षमा रहेका दलहरूको मध्ये एउटा दल अवरोधको अवस्थामा छ, नाराबाजीमा छ। यो नाराबाजीको अवस्थामा मन्त्रीज्यूले भनेको कुरा हामी सुनिरहेका छैनौँ। अनि यो कसरी यो सभा चलाउने हो? यो सभा चलाउने अहिलेको यो तरिका भएन सभामुख महोदय। यो स्थगित गरेर सहमति गरेर एउटा टुङ्गो गरेर मात्रै अगाडि बढाइयोस्।
धन्यवाद। मन्त्रीज्यू, अगाडि बढ्नुहोस्।
सभामुख महोदय।
यत्रो महत्त्वपूर्ण विषयमा छलफलमा भाग नलिएर जुन विषय उहाँले उठाउनु हुँदैछ यसमा कुनै आधार नै छैन।
यो संसदमा कुनै अमुक पार्टीले आफ्नो सिटमा उभिँदैमा संसद अवरुद्ध हुने, संसद स्थगित हुने र अर्को पार्टी वेलमै नाराबाजी गरिराख्दा संसद अवरुद्ध नहुने, यो कस्तो विभेद हो म जान्न चाहन्छु। सभामुख भनेको तटस्थ भूमिकामा हुनुपर्छ, सबैको साझा हुनुपर्छ। तर आज सभामुखको यो व्यवहार हेर्दा मलाई आश्चर्य लागेको छ, म दुखित पनि छु। पहिला पनि संसदमा नाराबाजी हुन्थ्यो, संसद चल्थ्यो, तर छोटो समयको लागि हुन्थ्यो। आज एउटा नयाँ रेकर्ड कायम भयो, एउटा नयाँ रेकर्ड कायम गर्नुभयो, यसको लागि शुभकामना पनि दिन चाहन्छु। र म विशेष आग्रह गर्न चाहन्छु सभामुखज्यूलाई, एउटा सहज वातावरण बनाउनुहोस्।
नैतिकताको आधारमा गृहमन्त्रीको राजीनामा र छानबिन समितिको माग गर्दै संसद अवरुद्धका साथै संसदमा होहल्ला गर्दै आएको छ। एउटा कर्मचारीमाथि अख्तियारले छानबिन प्रारम्भ गरेको भन्ने आधारमा नैतिकताको आधारमा राजीनामा माग्ने साथीहरूले पाँच पाँचवटा अदालतमा सहकारी ठगी, सम्पत्ति शुद्धिकरण एवं सङ्गठित अपराधका मुद्दा खेपिरहेका र सर्वोच्च अदालतले समेत थुनामा राखी पूर्वपक्ष गर्न आदेश दिएको व्यक्तिलाई आफ्नो पार्टीको सभापतिको पदमा विराजमान गराइराख्न कुन नैतिकताले दियो?
आज यो केही दिनदेखि नै यो अध्यागमन र टुरिस्ट भिसाको काण्डले गर्दाखेरि सदन चाहिँ अस्तव्यस्त भएको देखिन्छ। सभामुख महोदय, यहाँनिर जनताको आवाजको सम्बोधन गर्न सकिरहेको छैन, समस्याहरूलाई कुरा प्रष्ट रूपमा राख्न पनि हामीले मौका पाइरहेका छैनौँ। सभामुख महोदय, रासपाको सभापति रवि लामिछानेको पाँच पाँचवटा जिल्लामा अहिले पनि सहकारी ठगीको मुद्दा विचाराधीन अवस्थामा छ। उहाँ तीन तीनवटा मुद्दा लगाइएको छ, सहकारी ठगी, सम्पत्ति सुदृढीकरण र सङ्गठनिक अपराध। एउटा सङ्गठनिक रूपमा पनि उहाँले चाहिँ सहकारीको पैसा अपचलन गर्दै आउनुभएको र उहाँलाई उच्च अदालतको फैसलालाई सर्वोच्चले चाहिँ सदर गरेको अवस्था छ। त्यसकारण सभामुख महोदय, उहाँको पार्टीको सभापति रवि लामिछाने विभिन्न काण्डमा आज यो सहकारीमा मात्र होइन कि नागरिकतामा, पासपोर्ट काण्डमा, जबकि उहाँको पोस्ट पनि एकचोटि योभन्दा पहिला निलम्बन भइसकेको छ, तर उहाँको पार्टीका मान्यज्यूहरूले अरूलाई नैतिकताको पाठ पढाउनुहुन्छ। आफ्नो सभापति कस्तो हो, आफूले कस्तो स्कुलिङ गरेर आउँदैछु भन्ने कुरा चाहिँ थाहा छैन, आफूलाई न्यायालयले हेर्नुहुन्न, आफूलाई अध्ययन गर्नुहुन्न, म कसरी बिलङ गर्दैछु भनेर, बिलङ्स गर्दैछु भनेर। र आजसम्म पनि न संसदीय दलबाट उहाँले राजीनामा दिनुभएको छ, न पार्टीको सभापतिबाट राजीनामा दिनुभएको छ। काण्डै काण्डले भरिएका यस्ता गनाउने व्यक्तिको नेतृत्वमा बस्ने यी सांसदहरूले नैतिकताको पाठ कसलाई पढाउन खोजेको सभामुख महोदय? आफूलाई गनाउने, अरूको बासना पनि सुँघ्न नसक्ने सभामुख महोदय। तर नेपाली काङ्ग्रेसको गृहमन्त्रीलाई चाहिँ के अरे कर्मचारीले बदमासी गर्यो भन्दैमा उहाँलाई लगेर मुस्ने, जबकि कर्मचारीको तह र तक्ता छ, निकाय छ, विभाग छ, छानबिन गर्ने निकाय।
मैले सम्माननीय सभामुखज्यू, मैले राख्ने कुरा केही पनि छैन। संसदमा यसरी आन्दोलन भइरहँदा यसरी संसद चलाउनु के उचित हुन्छ? उचित हुँदैन भन्ने मलाई लाग्छ सम्माननीय सभामुखज्यू। त्यही भएर कुरा केही नराखी उहाँहरू पनि हामीहरू पनि जनताले जितेको जनप्रतिनिधि हो। भिजिट भिसा प्रकरणमा दोषीलाई कारवाही गर्ने भन्ने मागमा सबैले साथ दिनुहोस्। अरू कुरा केही नगरी यसरी संसद चलाउनु यो चाहिँ संसदीय अभ्यास होइन, यो दादागिरी हो। यो दादागिरीको बन्द गर्नुहोस्। धन्यवाद।
स्टार्टअप व्यवस्थालाई प्रवर्धन गर्न 5 वर्षसम्मको आयकर छुटको व्यवस्थालाई
मान्य वक्ता मन्त्रीज्यू, मान्य मन्त्रीज्यू एकैछिन रोकिदिनु होला। म मान्य राजेन्द्र पाण्डेजीलाई एक मिनटमा आफ्नो कुरा के छ राख्दिनँ, म समय दिन्छु।
सभामुख महोदय, यति बेला मान्य मन्त्रीज्यू बजेट प्रस्तुत भएपछि त्यो बजेटसँग सम्बन्धित कतिपय महत्त्वपूर्ण विषयहरू हिजो छुट भएका, आज केही संशोधन गर्नुपर्ने विषय भएका यति महत्त्वपूर्ण कुरा सुनाइरहनु भएको छ। प्रतिपक्षी दलको एउटा प्रतिपक्षमा रहेका दलहरूको मध्ये एउटा दल अवरोधको अवस्थामा छ, नाराबाजीमा छ। यो नाराबाजीको अवस्थामा मन्त्रीज्यूले भनेको कुरा हामी सुनिरहेका छैनौँ। अनि यो कसरी यो सभा चलाउने हो? यो सभा चलाउने अहिलेको यो तरिका भएन सभामुख महोदय। यो स्थगित गरेर सहमति गरेर एउटा टुङ्गो गरेर मात्रै अगाडि बढाइयोस्।
धन्यवाद। मन्त्रीज्यू अगाडि बढ्नुहोस्।
सभामुख महोदय, यसरी समग्रतामा मुलुकको अर्थतन्त्रलाई चलायमान गर्ने, गतिशील तुल्याउने, समग्र राष्ट्रिय आयमा वृद्धि गर्ने र सबल अर्थतन्त्र निर्माण गर्ने उद्देश्यतर्फ आगामी आर्थिक वर्षको बजेट रहेको कुरा म निवेदन गर्न चाहन्छु र प्रस्तुत बजेटको कार्यान्वयनबाट आर्थिक गतिविधि विस्तार हुने, निजी क्षेत्रको लगानी अभिवृद्धि हुने, रोजगारीका अवसरहरू विस्तार हुने र पूर्वाधार आयोजनाहरू निर्धारित समयमै सम्पन्न हुने, मुद्रास्फीति वाञ्छित सीमाभित्र रहने र 6% आर्थिक वृद्धि दर हासिल हुने प्रस्तुत बजेटले त्यो उद्देश्य राखेको बेहोरा म यस सम्मानित सभा समक्ष निवेदन गर्न चाहन्छु।
दुर्भाग्य हो कि यो छलफलमा निर्धारित समय जुन तोकिएको थियो त्यो दिनदेखि नै छलफल अगाडि बढ्नु पर्थ्यो। विपक्षीमा रहेका दलहरूसँग निरन्तर छलफल पनि सरकारले गर्यो र तत्पश्चात माओवादी लगायतका दलहरूले यो प्रक्रियामा सहभागी हुनुभएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले पनि यो बहसमा सहभागी भएर गम्भीर छलफल गर्नु पर्थ्यो। बजेट वर्षमा एकपटक आउँछ, त्यो बजेटको तमाम विषयमा चिरफार गर्ने, त्यसका कमजोरी, राम्रो पक्ष, सबै पक्षमा छलफल गर्ने एउटा महत्त्वपूर्ण यो अवसर उहाँहरूले गुमाउनु भएको छ। मलाई दुःख लागेको छ कि यत्रो महत्त्वपूर्ण विषयमा छलफलमा भाग नलिएर जुन विषय उहाँहरूले उठाउनु हुँदैछ यसमा कुनै आधार नै छैन। कुनै पनि आधार नभएको विषयलाई लिएर यो छलफललाई अवरोध गर्नु, छलफलमा भाग नलिनु वास्तवमा जनप्रतिनिधिको हैसियतले जनतालाई नै गुमराहमा राख्नु हो भन्ने मलाई लाग्दछ।
भिजिट भिसा प्रकरण केही दिनदेखि संसदमा उठ्दै आएको छ। त्यस क्रममा प्रमुख प्रतिपक्षी दल र अन्य दलहरू हामी सँगसँगै थियौँ र त्यस क्रममा सत्ता पक्षसँग निरन्तर भएको संवादपछि र आम जनताको भावना, आम जनसमुदायको सुझावहरूलाई पनि ध्यानमा राख्दै भिजिट भिसा प्रकरणमा उठेका विषयहरूलाई सम्बोधन गर्ने, खास गरी हामी राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका हामी प्रतिपक्ष दलले नैतिकताको आधारमा गृहमन्त्रीज्यूले राजीनामा दिनुपर्छ भनेका थियौँ र स्वयं यो विषय उठाउनु अगाडि सत्तारूढ पार्टीभित्रै र सदन बाहिर पनि यो विषयहरू उठेका थिए र नैतिकताको विषय भन्ने कुरा स्वाभाविक रूपमा व्यक्तिको विषय हुन्छ, निजी विषय हुन्छ। हामीहरू पार्टीहरूले, विपक्षीहरूले या आम जनताको तहबाट सम्बन्धित व्यक्तिलाई ध्यानाकर्षण गराउने, सुझाव दिने विषय हो र त्यसमा माननीय गृहमन्त्रीज्यूले म अहिले राजीनामा दिँदैन, तर बाँकी सबै सरकारको तर्फबाट छानबिनको लागि हामी तयार छौँ भनेर प्रतिबद्धता सरकारले गर्यो। त्यसै गरी 30 दिनभित्र आवश्यक संरचना अथवा छानबिनको संरचना तयार गरी यो विषयलाई अगाडि बढाउने, छानबिनमा अगाडि बढाउने कुरा प्रतिबद्धता आइसकेपछि, सहमति बनिसकेपछि हामी यो सदन नियमित गर्न प्रमुख प्रतिपक्षी दल, त्यसै गरी नेकपा एकीकृत समाजवादी लगायतका दलहरू हामी सहमत भयौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका माननीयज्यूहरूसँग पनि हामीले अनुरोध गऱ्यौँ कि मुख्य विषय छानबिन हो, यस विषयमा छानबिन हुने प्रतिबद्धता भइसक्यो। त्यसै गरी त्यस सम्बन्धी छानबिनका संरचना बनाउने त्यो पनि 30 दिनभित्र भन्ने सहमति भइसकेपछि यो मुख्य विषय हो र यसले सत्तापक्ष, प्रतिपक्ष र आम जनताले पनि भिजिट भिसाको रूपमा जो हामीले हाम्रा नागरिकहरू विदेश जाने र त्यसै क्रममा चाहिँ विभिन्न वैध अवैध रूपले उतै काम लगाउने या दुःख पाउने विभिन्न रूपमा भएका घटनाहरू जो अहिले सतहमा आयो अहिले र त्यसका आवश्यक छानबिन प्रक्रिया संवैधानिक निकायले पनि गरिराखेको छ, त्यो निष्पक्ष रूपले छानबिन होस्, हाम्रो यो दृढ मत रहेको छ, माग रहेको छ। तर यति मात्रै होइन, विगतदेखि पनि यस्ता समस्या भए भन्ने कुराहरू मिडियामा आए, यही हाउसमा पनि उठे। त्यसलाई मध्यनजर गर्दै हामी के तयार छौँ प्रमुख प्रतिपक्षी दल भने यो अहिलेको देखिएको कुरा गम्भीर छ, यो कुरा छानबिन हुनुपर्छ निष्पक्ष रूपमा।
यो संसदमा कुनै अमुक पार्टीले आफ्नो सिटमा उभिँदैमा संसद अवरुद्ध हुने, संसद स्थगित हुने र अर्को पार्टी वेलमै नाराबाजी गरिराख्दा संसद अवरुद्ध नहुने, यो कस्तो विभेद हो म जान्न चाहन्छु। सभामुख भनेको तटस्थ भूमिकामा हुनुपर्छ, सबैको साझा हुनुपर्छ। तर आज सभामुखको यो व्यवहार हेर्दा मलाई आश्चर्य लागेको छ, म दुखित पनि छु। एउटा सांसद, सबै सांसद बराबर हुन्, सबै दलहरू बराबर हुन्। आज चौथो र पाँचौँ दलहरू विरोध गरिराख्दा आज सभामुखजी जसरी गरिराख्नु भएको छ, पहिला पनि संसदमा नाराबाजी हुन्थ्यो, संसद चल्थ्यो, तर छोटो समयको लागि हुन्थ्यो। आज एउटा नयाँ रेकर्ड कायम भयो, एउटा नयाँ रेकर्ड कायम गर्नुभयो, यसको लागि शुभकामना पनि दिन चाहन्छु। र म विशेष आग्रह गर्न चाहन्छु सभामुखज्यूलाई, एउटा सहज वातावरण बनाउनुहोस्। सरकार दुई तिहाईको छ भने के सांसद शान्त गर्न सक्दैन? दुई तिहाई भनेको अङ्क हो कि दुई तिहाई भनेको परिणाम हो? आज सरकार दुई तिहाईको भन्ने, सबभन्दा शक्तिशाली सरकार भन्ने, तर संसदको यस्तो वातावरणमा छलफल गर्नुपर्ने, योभन्दा दुःखदहरू के होला? 21औं शताब्दीको लोकतान्त्रिक युगमा झन्डै दुई तिहाईको सरकार बनेको छ र वातावरण यस्तो छ, यसमा के बहस हुन्छ भन्ने सोध्न चाहन्छु। सभामुखजी, संवेदनशीलता अलिकति पनि छ भने यसमा चिन्ता लिन म विशेष आग्रह गर्न चाहन्छु। के यो संसद सहज हुनै नसक्ने हो? के यस्तै अब चलिरहेको छ? एउटा भोजपुरीमा कहावत छ, हडबडीको बिहा कनपट्टीमा सेन्दुर, हडबडीको बिहा कनपट्टीमा सेन्दुर जस्तै यो सरकारले गराउन खोजेको हो भन्ने जस्तो लाग्छ। किन यो सबै काण्डको पछाडि दुई तिहाईको सरकार छ। यो अपवित्र गठबन्धन बनेदेखि नै देशले दुःख पाइरहेको छ। अपवित्र गठबन्धन हेर्नलाई एउटै, भित्र फेरि विभिन्न अनेक खालको जो बखेडा हामी हेरिरहेका छौँ, जे पनि घटनाक्रम हामी हेरिरहेका छौँ, अहिले पनि जो काण्डमा अहिले जो अवरुद्ध परिरहेको छ, अख्तियारले गर्ने प्रारम्भिक अनुसन्धानको सूचना मिडियामा कसरी पुग्यो? म सरकारलाई सोध्न चाहन्छु, एउटा स्वतन्त्र निकाय जो अख्तियार अनुसन्धान आयोग हो, त्यसले अनुसन्धान गर्छ र त्यो सबै कुरा मिडियामा आउँछ। मलाई देखाउनुहोस्, त्यो काङ्ग्रेसलाई पनि थाहा छ कि मेरो लडाइँ भोलि एमालेसँग छ, एमालेवालालाई पनि थाहा छ कि भोलिको लडाइँ मेरो काङ्ग्रेससँग छ। त्यसैले मुखमा राम राम बगलीमा छुराको खेल तपाईँहरूले गरिराख्नु त भएको छैन भन्ने प्रश्न जाग्छ। हामी नेपाललाई त जगहाँसाई गरे गऱ्यौँ, एनआरएनलाई पनि विभाजित गर्नुभएको छ। अहिले सरकारको दुईटा प्रमुख घटक, आरजु देउवा जो परराष्ट्र मन्त्री हुनुहुन्छ उहाँको एउटा घटक एनआरएन बनेको छ भने प्रधानमन्त्रीजीको अर्को एनआरएन बनेको छ। भने सबै निकायमा तपाईँहरूको द्वन्द्वले गर्दा दुख पाइरहेको र देशै बर्बाद हुन लागेको त सबैतिर हेरिरहेछौँ। अहिले अख्तियारमा पुग्नु भएछ, न्यायालयमा पुग्नुहुन्छ।
वक्ता मान्य सदस्य, यहाँको विषय केमा बोलिरहनु भएको छ?
म तपाईँले हो त्यहाँ सभामुखज्यू, आज यो वातावरण छलफलको लागि छैन। मैले के गर्ने त, मैले कुन विषयमा छलफल गर्नु पर्यो?
मान्य सदस्य, विषयमा केन्द्रित भएर बोल्नको लागि म निर्देश गर्दछु।
बजेटको छलफल म सम्मानीय सभामुखजीसँग सोध्न चाहन्छु, अवरुद्ध संसद अवरुद्ध कुन अवस्थामा भन्छन्? एउटा कुनै पार्टी उभिराख्दा संसद अवरुद्ध हुने, अर्को पार्टी यहाँ रोस्टममा बेलमा नाराबाजी गर्दा संसद अवरुद्ध नहुने, म परिभाषा खोजिरहेको छु सभामुखज्यू।
मान्य सदस्य, विषय केन्द्रित आफ्नो अभिव्यक्ति दिनुहोला।
तपाईँ सभामुखज्यू भनेको हो, यहाँ नाराबाजीको बिचमा मैले के बोल्ने भन्ने प्रश्न गरिरहेको छु। म वातावरण चाहियो सभामुखज्यू, हो
मान्य सदस्य, आफ्नो विषय केन्द्रित गर्नुहोस्। तपाईँलाई 5 मिनट समय दिएको छ, 3 मिनट गइसकेको छ।
मलाई बोल्ने वातावरण दिनु सभामुखज्यू। म बजेटमा बोल्न चाहन्छु, बजेटमा छलफल गर्न चाहन्छु। देशको बजेट बिचौलियालाई खुसी पार्ने खालको छ, बिचौलियाले उत्सव मनाइरहेको छ, नेताहरूको घर घरमा भोज भतेर गर्दै हिँडेका छन्, नेपाली जनता चिन्तित छ, नेपाली जनता निराश छ। यो बजेट कसको लागि आएको हो? सायद यसैलाई गुमराह बनाउन, यसैलाई ओझेल बनाउन छलफललाई दूषित गरिरहेको छैन भन्ने प्रश्न आउँछ। हामी चाहन्छौँ नेपाली जनताले सबै कुरा बुझोस्, कसको लागि बजेट आयो। दुनियाँलाई थाहा छ कि नेपालको पैसा विदेशमा छ, नेपालको कालो धनहरू विदेशमा छन्, नेपालका भ्रष्टाचारीहरूले आफ्नो पैसा लुकाएर विदेश लान्छ, दुनियाँलाई थाहा छ। यो बजेट कसलाई खुसी पार्यो? अब नेपालको पैसा खुलम खुला विदेश जान्छ, खुलम खुला विदेश जाने वातावरण बनाउनु भयो अर्थमन्त्रीजीले, अहिलेको बजेटले बनायो। नेपालको पैसा रोक्ने, नेपालको पैसा विदेशबाट ल्याउने, कालो धन ल्याउने प्रतिबद्धताको खाँचो थियो। समृद्ध नेपाल भनेको नेपाललाई उजाड बनाएर समृद्ध हुँदैन। तर आज यो बजेटमा छलफल गर्ने वातावरण छैन। हामी कसैलाई सुनाउने? आज नेपालका प्राकृतिक सम्पदाहरू, सार्वजनिक सम्पदाहरूको खुल्याम लुट भइरहेका छन् र आज हामी यो बजेट लुटको लागि ठुलो ढोका खोलिदिएको छ। नेपालको प्रकृति सम्पदाहरू लुट्नुहोस्, नेपालको सार्वजनिक सम्पदाहरू लुट्नुहोस्, नेपाली जनताको सम्पत्तिहरू लुट्नुहोस् भने ढोका खुलेको सन्दर्भमा हामी कसको लागि बहस गर्ने? नेपाली जनता जान्न चाहन्छ कि बजेट कस्तो छ, हामी यसमा बोल्न चाहन्छौँ सभामुखज्यू। त्यसैले यो अहिलेको बहस मैले बजेटको बहस ठानेकै छैन। यसरी लटपटर गरेर मान्छेलाई सुमसाम पारेर अन्यल बनाएर धमिलो पानी बनाएर माछा मार्ने खेल नहोस्, एउटा सहज वातावरण निर्माण होस्। म सम्मानीय सभामुखको एउटा अभिभावकीय भूमिकाको अपेक्षा गर्छु। मेरो आग्रह छ कि आजको यो संसदलाई स्थगित गर्नुहोस् र एउटा वातावरण बनाउनु सभामुखज्यू।
मान्य सदस्य, यहाँको समय सकियो, अन्त्य गर्नुहोस्।
यो सभा यो छलफलको वातावरण होइन। यो यस्तो बवालमा जनतालाई के हामी सूचना दिन खोजिरहेछौँ? संसदको हाम्रो यो गरिमामय संसदको एक्टिभिटीले के सन्देश दिन खोजिराखेका छौँ भन्ने प्रश्न उठ्छ।
मान्य सदस्य, यहाँको समय सकियो।